सञ्चालनको लागि अगाडि बढाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सबै उमेर समूहकाले गेम खेल्न सकिन्छ भन्ने सन्देश गण्डकी प्रदेश सरकार युवा तथा खेलकुद मन्त्रालयले यो कार्यक्रम आयोजना गरेर एउटा गरिमिलो सन्देश दिएको छ र पहिलो पटक नेपालमै सम्पूर्ण हाम्रो प्रमुख अतिथि लगायत अतिथिहरूलाई मञ्चमा गएर फेरि पुनः आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो प्राविधिक साथीहरूलाई खेल अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर, ए म रङ्गशाला। गाडी आउँछ क्या, गाडी आउँछ। 3 बजे होइन, 3:30 बजे होइन आउँछ गाडी। 3:30 बजीतिर आउँछ क्या गाडी।
वर्ष 43, दलबहादुर लामा जर्सी नम्बर 8 वर्ष 43, शिवकाजी गुरुङ जर्सी नम्बर 4 वर्ष 40, मोहन गुरुङ जर्सी नम्बर 12 वर्ष 60, वीरबहादुर गुरुङ जर्सी नम्बर 10 वर्ष 43, क्याप्टेन होमबहादुर गुरुङ जर्सी नम्बर 11 वर्ष 53, भीमबहादुर पुन जर्सी नम्बर 0 गोलकिपर वर्ष 50, विशाल गुरुङ जर्सी नम्बर 9 वर्ष 44, पूर्णबहादुर गुरुङ जर्सी नम्बर 7 वर्ष 54, राप्के गुरुङ जर्सी नम्बर 6 वर्ष 40, चिनबहादुर गुरुङ जर्सी नम्बर 13 वर्ष 60। टिम प्रशिक्षकमा हुनुहुन्छ मेघबहादुर गुरुङ भने टिम व्यवस्थापकमा हुनुहुन्छ कुमार गुरुङ। यस्तै गरेर मनाङ मर्स्याङ्दी भेटान मनाङको तर्फबाट खेल्नुहुने खेलाडीहरूको परिचय यस प्रकार रहेका छन्। माननीय राजीव गुरुङ जो गण्डकी प्रदेशको खेलकुद मन्त्री हुनुहुन्छ, जर्सी नम्बर 4 वर्ष 50 प्लस, सोनाम गुरुङ जर्सी नम्बर 12 वर्ष 48, अमित प्रसाद प्रधान गोलकिपर जर्सी नम्बर 1 वर्ष 43, टासी छिरिङ जर्सी नम्बर 10 वर्ष 49, कर्मा घले जर्सी नम्बर 30 वर्ष 48, चन्द्रबहादुर राई जर्सी नम्बर 6 वर्ष 41, कान्छा घले जर्सी नम्बर 2 वर्ष 50, सुमन मान श्रेष्ठ जर्सी नम्बर 21 वर्ष 46, सुवत ढुङ्गेल जर्सी नम्बर 8 वर्ष 43, सुमन श्रेष्ठ जर्सी नम्बर 14 वर्ष 42, सोनाम गुरुङ जर्सी नम्बर 11 वर्ष 42, कर्म छिरिङ गुरुङ वर्ष माफ गर्नुहोला जर्सी 7 वर्ष 48, शरद गुरुङ जर्सी 5 वर्ष 48, यस्तै गरेर टाँसी छिरिङ घले वर्ष जर्सी नम्बर 18 वर्ष 49। टिम प्रशिक्षकमा हुनुहुन्छ राजु गुरुङ भने टिम व्यवस्थापकमा हुनुहुन्छ मनोज केसी। र उक्त खेल सञ्चालन गर्दै हुनुहुन्छ सन्तोष, राष्ट्रिय रेफ्री सन्तोष गुरुङ र राष्ट्रिय रेफ्री रेशम गुरुङ। फोर्थ अफिसियलमा हुनुहुन्छ राष्ट्रिय रेफ्री कपिल गुरुङ, राष्ट्रिय रेफ्री भक्त गुरुङ र जुरी मेम्बरमा हुनुहुन्छ आनन्द रञ्जित र खेम गुरुङ।
भइरहेको खेलमा दिप युनाईटेड पोखराको तर्फबाट एक गोल हुन पुगेको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 का वीरबहादुर गुरुङ। हालसम्मको नतिजा दिप युनाईटेड भेक्ट्रान 1 गोल, मनाङ मर्स्याङ्दी भेक्ट्रान गोल गर्न प्रयासरत। धन्यवाद। अहिले भइरहेको खेलमा दिप युनाइटेडको तर्फबाट पुनः अर्को गोल हुन पुगेको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 कै वीरबहादुर गुरुङ। हालसम्मको नतिजा दिप युनाईटेड 2, मनाङ मर्स्याङ्दी गोल गर्न प्रयासरत।
माननीय राजीव गुरुङ जो गण्डकी प्रदेशको खेलकुद मन्त्री हुनुहुन्छ, जर्सी नम्बर 4 वर्ष 50 प्लस, सोनाम गुरुङ जर्सी नम्बर 12 वर्ष 48, अमित प्रसाद प्रधान गोलकिपर जर्सी नम्बर 1 वर्ष 43, टासी छिरिङ जर्सी नम्बर 10 वर्ष 49, कर्मा घले जर्सी नम्बर 30 वर्ष 48, चन्द्रबहादुर राई जर्सी नम्बर 6 वर्ष 41, कान्छा घले जर्सी नम्बर 2 वर्ष 50, सुमन मान श्रेष्ठ जर्सी नम्बर 21 वर्ष 46, सुबोध ढुङ्गेल जर्सी नम्बर 8 वर्ष 43, सुमन श्रेष्ठ जर्सी नम्बर 14 वर्ष 42, सोनाम गुरुङ जर्सी नम्बर 11 वर्ष 42, कर्म छिरिङ गुरुङ वर्ष माफ गर्नुहोला जर्सी 7 वर्ष 48, शरद गुरुङ जर्सी 5 वर्ष 48, यस्तै गरेर टाँसी छिरिङ घले जर्सी नम्बर 18 वर्ष 49। टिम प्रशिक्षकमा हुनुहुन्छ राजु गुरुङ भने टिम व्यवस्थापकमा हुनुहुन्छ मनोज केसी। र उक्त खेल सञ्चालन गर्दै हुनुहुन्छ सन्तोष, राष्ट्रिय रेफ्री सन्तोष गुरुङ र राष्ट्रिय रेफ्री रेशम गुरुङ। फोर्थ अफिसियलमा हुनुहुन्छ राष्ट्रिय रेफ्री गुरुङ, राष्ट्रिय रेफ्री भक्त गुरुङ र जुरी मेम्बरमा हुनुहुन्छ आनन्द रञ्जित र खेम गुरुङ। भइरहेको खेलमा दिप युनाईटेड पोखराको तर्फबाट एक गोल हुन पुगेको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 का वीरबहादुर गुरुङ। हालसम्मको नतिजा दिप युनाईटेड भेक्ट्रान 1 गोल, मनाङ मर्स्याङ्दी भेक्ट्रान गोल गर्न प्रयासरत। धन्यवाद।
अहिले भइरहेको खेलमा दिप युनाइटेडको तर्फबाट पुनः अर्को गोल हुन पुगेको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 कै वीरबहादुर गुरुङ। हालसम्मको नतिजा दिप युनाईटेड 2, मनाङ मर्स्याङ्दी गोल गर्न प्रयासरत। राष्ट्रिय रेफ्री भक्ता गुरुङ र जुरी मेम्बरमा हुनुहुन्छ आनन्द रञ्जित र खेम गुरुङ। भइरहेको खेलमा दिप युनाईटेड पोखराको तर्फबाट एक गोल हुन पुगेको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 का वीरबहादुर गुरुङ। हालसम्मको नतिजा दिप युनाईटेड भेक्ट्रान 1 गोल, मनाङ मर्स्याङ्दी भेक्ट्रान गोल गर्न प्रयासरत। धन्यवाद।
अहिले भइरहेको खेलमा दिप युनाइटेडको तर्फबाट पुनः अर्को गोल हुन पुगेको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 कै वीरबहादुर गुरुङ। हालसम्मको नतिजा दिप युनाईटेड 2, मनाङ मर्स्याङ्दी गोल गर्न प्रयास गर। अहिले भइरहेको खेलमा दिप युनाइटेडको तर्फबाट पुनः अर्को गोल हुन पुगेको छ र उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 कै वीरबहादुर गुरुङ। हालसम्मको नतिजा दिप युनाईटेड 2, मनाङ मर्स्याङ्दी गोल गर्न प्रयास गर।
हाल भइरहेको खेलमा मनाङ मर्स्याङ्दी भेटरानबाट पनि एक गोल हुन पुगेको छ।
हाल भइरहेको खेलमा देव युनाइटेड भेटरानको तर्फबाट पुनः एक गोल गर्न सफल हुनुभएको छ। उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 8 का दलबहादुर लामा। र हालसम्मको नतिजा देव युनाइटेड भेटरान 3 गोल भने हाल भइरहेको खेलमा मनाङ देव युनाइटेड भेटरान 3 गोल हुन पुगेको छ। धन्यवाद।
भर्सेस मनाङ मर्स्याङ्दी भेटरान बीच भइरहेको खेलमा मनाङ मर्स्याङ्दी भेटरान देव युनाइटेड भेटरान भर्सेस मनाङ मर्स्याङ्दी भेटरान बीच भइरहेको खेलमा मनाङ मर्स्याङ्दी भेटरानको तर्फबाट पुनः एक गोल हुन पुगेको छ। उक्त गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 7 कै कर्मा छिरिङ गुरुङ। यस खेलमा ह्याट्रिक गर्न सफल हुनुभएको छ। र आजको नतिजा मनाङ मर्स्याङ्दी भेटरान 3 गोल र दिप युनाइटेड भेटरान 3 गोल। अत्यन्तै प्रतिस्पर्धात्मक र रोचक खेल भइरहेको छ।
सन्दीप त्यतातिर खिच्न जान मुनिबाट हातमा लिएर जा। चेयर।
अतिरिक्त समय 3 मिनट थप गरिएको छ र हालसम्मको नतिजा भइरहेको खेलमा मनाङ मर्स्याङ्दी भेटरानको तर्फबाट थप 1 गोल हुन पुगेको छ। उक्त गोल गर्ने 5 गोल भने देव युनाइटेड भेटरान 3 गोल।
छिरिङ गुरुङ उहाँलाई हार्दिक हार्दिक बधाई छ र ट्रफीको साथमा यो पोषणयुक्त सातु 2 केजी हामीलाई सौजन्य प्राप्त भएको छ। उहाँलाई हार्दिक हार्दिक अनुरोध छौँ। 8 बजेबाट सुरु हुन गइरहेको जानकारी गराउँदछौँ। भोलि पहिलो खेल ओलम काठमाडौँ भर्सेस सङ्गम बी, त्यस्तै